जगत गुरुदेवा जय गुरुदेवा, जगत गुरुदेवा जय गुरुदेवा, जगत गुरुदेवा जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर कारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी सर्वान्तर्यामी गढगढ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका देदीप्यमान युगल चरणारविन्दमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद सद्गुरुदेव भगवानका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरू, त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट सुन्नका लागि लालायत भएर रेडियो खोलेर बस्नुभएका तमाम महानुभावहरू, देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हाम्रो कार्यक्रम पर्खेर बसिरहनुहुने यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूले कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत सर्वेश्वर शालग्राम भगवानको महिमा, माता तुलसीको महिमा श्रवण गर्दै आइरहनु भएको थियो। आदरणीय सज्जन, आजबाट हामी हजुरहरूलाई भगवानको सेवा कसरी गर्ने, भगवानको स्तुति, शालग्रामको स्तुति के हो, आरती के हो, उपासना कसरी, यी विषयहरूमा महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन श्रवण गराउन गइरहेका छौँ। राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन अबको क्रममा हामी क्रमिक रूपमा यहाँहरूलाई राख्दै आउनेछौँ। श्रद्धेय महानुभाव, हामीले हजुरलाई राष्ट्र चिनाउन खोजिरहेका छौँ। राष्ट्र बनाउने यो अभियान हो। आज इटहरीमा राधा गोलोक बिहारी मन्दिरको निर्माण भइरहेको छ। जगद्गुरु जन्मभूमि जहाँबाट राष्ट्रले जगद्गुरु दियो र आज हामी जगद्गुरुका देशका बनेका छौँ। त्यहाँ पनि पूर्वीय धर्मदर्शन अध्ययन केन्द्रका रूपमा त्यो धाम निर्माण भइरहेको छ। केही अझै पनि त्यही निर्माणकै क्रममा त्यो धाम अगाडि बढिरहेको छ। शङ्खमूलमा शङ्खधारा सँगसँगैको दिव्य जगत नारायण मन्दिर जगद्गुरु आश्रम त्यो अर्कै सुन्दर ढङ्गले उभिएको छ। स्याङ्जामा गण्डकीका तटमा राधा पुरुषोत्तम धाम दिव्य ढङ्गले निर्माण भएको छ, सम्पन्न भएको छ। पोखरामा गोपाल धाम निर्माण भएको छ, निर्माण सम्पन्न भएको छ। जोमसोममा नीलाद्री पीठ निर्माण भएको छ। महाकालीमा नेपाल माता निर्माण हुँदै हुनुहुन्छ। हजुरले अब नेपाल भ्रमण गर्न आउँदा विदेशमा रहने महानुभावहरूले, देशभित्र रहने महानुभावहरूले काहीँ कतै अल्मलिन पर्दैन।
अब हजुर जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ हाम्रा आश्रमहरू छन्। हाम्रा भक्तहरूले अब दुःख पाउन पर्दैन। हजुर पर्वत जानुभयो, श्री मोदीबेनी दिव्यधाम नृसिंह मन्दिर, त्यहाँ हजुर बस्न सक्नुहुन्छ। हाम्रा यी तमाम आश्रमहरू आज सुन्दर ढङ्गले अगाडि बढिरहेका छन्, सुन्दर बनिरहेका छन्, भव्य बनिरहेका छन्। यो सबै हजुरको माया ममता साथ र सहयोग हो। जगत गुरुकुलम शङ्खमूल धाममा, जगतगुरु आदर्श संस्कृत गुरुकुलम शङ्खमूल धाममा, श्री राधाकृष्ण बराह संस्कृत वेद विद्याश्रम चतरा धाममा, महाकाली शारदा पीठमा अर्को गुरुकुल, हाम्रा तीनटा गुरुकुलहरू अहिले सञ्चालनमा छन्। तीन ठाउँबाट हामीले बटुक ब्रह्मचारीजीहरूलाई वैदिक सनातन धर्मको शिक्षा प्रदान गरिरहेका छौँ। आदरणीय सज्जन महानुभाव, यो सबै हजुरको साथ र सहयोगले सफल भएको। श्रद्धेय सज्जन, जीवन छोटो छ, अनित्य छ, क्षणभङ्गुर छ, नाशवान छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः। क्षणभङ्गुर जीवन अत्यन्तै दुर्लभ जीवन हो अनि यो दुर्लभ जीवन क्षणभङ्गुर जीवन। यस क्षणभङ्गुर जीवनमा उन अविनाशी भगवानको चिन्तन गर्नु नै मानव मात्रको परम कर्तव्य हो र मानव मात्रको परम धर्म हो। कि अन्तिम समयमा उन भगवानको आराधना गर्नु। त्यो अन्तिम समयमा भगवानको आराधना होला नहोला, त्यही भएर बालकदेखि नै गर्नु, आफ्नो सुधबुध सम्हाल्न सक्ने हुँदाखेरिदेखि नै भगवानको चिन्तन गर्नु। त्यसैले जन्म लाभ परः पुंसाम अन्ते नारायण स्मृति, शास्त्रमा बताइयो जन्म र मृत्युको परम लाभ भनेको अन्तिम समयमा भगवान हरिको चिन्तन हो, हरिको स्मरण हो, आराधना हो। त्यसैले उन भगवानको चिन्तन गर्नु। यो मन अत्यन्त चञ्चल छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः हो। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। त्यसैले यो मन भगवानमा समर्पण गर्नु, मन भगवानमा समर्पण गरेर भगवानको चिन्तन गर्नु, उन भगवानको दास भएर सेवक भएर भगवानको आराधना गर्नु, उपासना गर्नु। उन भगवान हरिको दिव्य कृपाबाट नै यो सारा जगत चलायमान छ। जुन भगवान योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम, जुन भगवानले सुतिरहेको भित्रको बाणीलाई बाहिर निकाल्नु भयो, जुन भगवानले यी दिव्य नेत्रहरू दिनुभयो, जुन भगवानले चल्ने हात दिनुभयो, हिँड्ने गोडा दिनुभयो, स्वाद पाउने जिब्रो दिनुभयो, जुन भगवानले मस्तिष्क दिनुभयो, मन दिनुभयो, बुद्धि दिनुभयो, जुन भगवानले यो सुन्दर जीवन दिनुभयो, उन भगवानको चिन्तन गर्नु, उनै भगवानको आराधना गर्नु। भगवान आज्ञा हुन्छ, बाबु गीत ताण्डव वादित्र गोष्ठी भिर्मत गृहोत्सव, भजन गाऊ, कीर्तन गर, उत्सव गर, आराधना गर, मेरो चिन्तन गर। किनकि भगवान आज्ञा हुन्छ, जब तिमी मेरो धाममा आउँछौ बाबु, तिमीले अर्को कुनै खोज्न पर्दैन। तिमी मेरो धाममा आएपछि अन्यत्र कहीँ जान पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो मेरो परम धाम हो, जुन धाममा आएपछि पुनः फर्केर जान पर्दैन। त्यसैले जगद्गुरु महाराज श्रीका मुखारविन्दबाट यहाँहरू श्रवण गरिरहनु भएको थियो। महाराज श्री बताइ बक्सँदै थियो हरेक दिन कि बाबु चरणामृत पान गर, शालग्रामको सेवा गर, तुलसीको आराधना गर। हजुरहरूले श्रवण गर्नुभएको छ, पक्कै पनि शालग्रामको आराधना गर्न प्रारम्भ गर्नुभएको छ। हामीले यो ठानेका छौँ। आदरणीय सज्जन, श्रद्धेय महानुभाव, यिनै कुराहरू निवेदन गर्दै सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई टिभी टुडे टेलिभिजन हेरिदिनु हुन, जगदगुरु नेपाल संचार केन्द्रको युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका जन जनमा मन मनमा यो दृश्य, यो प्रस्तुति, यो कार्यक्रम पुर्याइदिनु हुनका लागि आग्रह गर्दै जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित अमृतवाणी अबको क्रममा यहाँहरूका लागि राख्दै केही समय म पनि बिदा हुन्छु। सबैले कार्यक्रम हेरेर आनन्दित हुनुहोला।
गण्डकी नीरवासाय गण्डकी वरदायिनी गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। गण्डकी नीरवासाय गण्डकी वरदायिनी गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। महाप्रसाद जननी सर्वसौभाग्यवरदिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमाम्यहम्। सम्पूर्ण सज्जन भक्तजनहरू, यहाँहरूका बीचमा मैले अत्यन्तै ठुलो प्रयत्नपूर्वक 18 महापुराणमा वर्णन भएको परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वर शालग्रामको महिमा ठुलो प्रयत्नपूर्वक प्रयास र प्रयत्नद्वारा यहाँहरूलाई परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वरको पावन चरित्र 18 महापुराणमा, चाहे ब्रह्म पुराण होस्, चाहे स्कन्द पुराण होस्, चाहे पद्म पुराण होस्, चाहे लिङ्ग पुराण होस्, चाहे शिव पुराण होस्, चाहे वायु पुराण होस्, चाहे कूर्म पुराण होस्, चाहे मत्स्य पुराण होस्, चाहे वामन पुराण होस्, चाहे विष्णु पुराण होस्, चाहे ब्रह्मवैवर्त पुराण होस्, चाहे ब्रह्माण्ड पुराण, यी सबै पुराणहरू, उपपुराणहरू, नृसिंह पुराण, श्रीमद् देवी भागवत पुराण, श्रीमद् भागवत महापुराण, निर्णय सिन्धु, धर्म सिन्धु, गर्ग संहिता आदि तमाम ग्रन्थ, वराह पुराण आदि तमाम ग्रन्थमा भएका शालग्रामको महिमा, त्यस्तै गरी पराम्बा भगवती लोक कल्याणदायिनी मोक्षदायिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नमाम्यहम आदि व्याधि सारा क्लेश कष्टलाई सम्पूर्ण शमन गर्न सक्ने भगवती तुलसीको पावन महिमा यहाँहरूका समक्ष मैले निवेदन गरेँ। यो यसका पछाडि मैले पटक पटक तपाईँहरूलाई भनिरहेको छु, यो भन्नुको पछाडि के त भन्दाखेरि राष्ट्रियता, देशभक्ति, यो माटोप्रतिको निष्ठा समृद्ध होस् नेपाली, यो धरतीप्रतिको ममता समृद्ध होस् नेपालीको, यो भूमिप्रतिको, यो मातृभूमिप्रतिको, यो जन्मभूमिप्रतिको प्रेम, आस्था, श्रद्धा, निष्ठा अनन्त रूपमा फैलिएर जाओस्। हाम्रा वीर गोर्खालीहरूले यो देशलाई जति सम्मान गर्नुभयो त्यो सम्मानमा हाम्रो कमी नआओस्। पौरखी जन्मिए छोरा टिस्टा काङ्गडा लम्किए, दुर्भाग्य भन्नु नै पर्छ, दुर्भाग्य भन्नु नै पर्छ, खुम्चेर टुक्ने भए। यस्तो दर्दनाहक अवस्थामा सारा नेपालीमा राष्ट्र भावना, देश प्रेम, मातृ प्रेम र हाम्रै देशमा कति मूल्यवान र महत्त्वपूर्ण वस्तु छन् भन्ने कुरा तपाईँ हामीमा प्रष्ट हुन सकोस् भन्ने यो मेरो प्रयत्न हो। जस्तै मृगको नाभिमा कस्तुरी हुन्छ, मृगको नाभिमा कस्तुरी हुन्छ त मग बास्ना आउँछ, श्रीखण्ड बास्ना आइरहेछ। त्यसरी मलायचल पर्वतमा श्रीखण्ड बास्ना आउँछ र त्यो मलायचल पर्वतको त्यो श्रीखण्डको वृक्षमा, चन्दनको वृक्षमा कैयौँ साँपहरू, नागहरू लट्ठ भएर लुटपुटेर बस्छन्। त्यस्तै गरी मृगको नाभिमा कस्तुरी हुन्छ, मग मग बास्ना आउँछ, तर त्यही मृग कस्तुरीको खोजीमा जङ्गल जङ्गल भड्किन्छ। यो बास्ना कहाँबाट आयो, यो बास्ना कहाँबाट आयो, यो बास्ना कहाँबाट आयो, यो बास्ना कहाँबाट आयो भनेर हामी ठ्याक्कै मृगको अवस्थामा पुगेका छौँ। हामी देवता खोज्न हामी गङ्गा जान्छौँ, यमुना जान्छौँ, कुरुक्षेत्र जान्छौँ, पुष्कर जान्छौँ, रामेश्वरम जान्छौँ, कन्याकुमारी जान्छौँ, जगन्नाथ जान्छौँ, तिरुपति बालाजी जान्छौँ, पद्म तिरुवनन्तपुरम जान्छौँ, केरल कर्नाटक उडिसा जान्छौँ, गुजरात मद्रास जान्छौँ, द्वारका जगन्नाथ जान्छौँ, बद्री केदार गङ्गोत्री यमुनोत्री जान्छौँ, परशुरामको सर्वत्र हामी जान्छौँ भगवानको खोजीमा। मृगले वीणा खोजे जस्तै, मृगले कस्तुरी खोजे जस्तै खोजिरहन्छ। त्यो सम्पूर्ण तीर्थमा विराजमान हुने भगवान चाहिँ मृगको नाभिमा भएको कस्तुरी जस्तै नेपालको गण्डकी नदीमा हुनुहुन्छ। तर दुर्भाग्य आफ्नै देशमा भएको कस्तुरीलाई हामीले थाहै पाएनौँ। त्यही कस्तुरी अन्यत्र मूल्यवान भयो, त्यही कस्तुरी यहाँ उपेक्षित भयो। त्यहाँले यसरी उपेक्षा नगरौँ, यसलाई हामीले हाम्रो निधि, हाम्रो सम्पत्ति, हाम्रो सर्वस्व, यसलाई चाहिँ हामीले आफै जानौँ, आफ्नै देशमा रहेछ भन्ने बुझौँ, ए नेपाली हो भन्नका लागि मैले यो तपाईँहरूलाई प्रयत्नपूर्वक यी 18 महापुराण उपपुराणहरूमा, निर्णय सिन्धु, धर्म सिन्धु आदि सद्ग्रन्थहरूमा प्रतिपादन भएको शालग्राम र भगवती पराम्बा जगज्जननी भुवनेश्वरी तुलसीको सुन्दर आख्यान महिमा तपाईँहरूलाई निवेदन गरेँ। अब के छ भने भगवान रामचन्द्र अयोध्याबाट रावणको वध गर्न लङ्का जानु। लङ्का जाँदाखेरि भगवान रामले एउटा अयोध्याको सानो माटोको ढिसको डल्लो बोकेर जानुभयो झोलीमा हालेर, र प्रातःकालमा उठेर त्यो मृतिकालाई, त्यो अयोध्याको माटोलाई नमस्कार गर्नु, प्रणाम गर्नु। दिग्विजय गर्दै रावणलाई मार्नका लागि भगवान रामचन्द्र लङ्का पुग्नुभयो, रावणको वध भयो, सीतालाई प्राप्ति गर्नुभयो, आफ्नो विजय पताका फहराउनुभयो, सर्वत्र जय जयकार भयो। त्यही बेलामा लक्ष्मणले नजिकै गएर भने, दाजु यति राम्रो लङ्का छ, सुवर्णले भरिएको लङ्का, हाम्रा अयोध्यामा यति ठुलो वैभव छैन, सुनै सुन छैन, अब यहीँ बस्नुपर्छ, हजुर यहाँको राजा हुनुहोस्, म सेवक बन्छु। हुनसक्छ भित्रभित्र मनमा लक्ष्मणको थियो होला, मेरा दाजु राजा भए म प्रधानमन्त्री मै बनिहाल्छु। आजकल नेपालमा हुन्छ नि, साला बाद, भेना बाद, दाजु बाद, भाउजू बाद, भतिजा बाद, आफन्त बाद, पार्टी बाद, गुठ बाद, त्यस्तै हुन यसो मनमा आयो होला बिचरा, अब जीवै त हो भगवानका साथमा, मायाभन्दा अलग भगवानदेखि अर्को वस्तु हुन सक्दैन। भगवान मात्रै मायाबाट भिन्न हुन्छ, अरू सम्पूर्ण संसारका प्राणीहरू मायाबद्ध हुन्छ। अलिकति मायामा मोहित भएर केही न केही क्लेश मात्र स्वार्थ भएर पनि हुनसक्छ। लक्ष्मणले भनिदिनु होला, यहाँको तपाईँ राजा बन्नुहोस्, म नजिकको भाइ, म लक्ष्मण त प्रधानमन्त्री मेरो नाममा आउने हो, मौका त मैले पाउने हो भन्ने पनि भयो होला। सायद जे होस्, र तपाईँहरूलाई म दृष्टान्तका रूपमा भनेको लक्ष्मणमा त्यो भावना आएन होला, त्यो आउने विषय भएन, तथापि तपाईँहरूलाई इक्जाम्पलका रूपमा, उदाहरणका रूपमा सुनाएको मैले। त के भन्नुहुन्छ लक्ष्मण भने, दाजु यहाँ हजुर राजा भएर बस्नुहोस्, म हजुरको सेवक भएर बस्छु। भगवान रामचन्द्रले उत्तर दिनुहुन्छ, अपि स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। बाबु ठिक भन्यो, केमा यो मैले विजय प्राप्ति गरिसकेँ, यो विभीषण पनि मेरै भक्त हुन्, परम वैष्णव छन्, राम भक्त छन्, त्यहाँले म राजा बन्छु भन्ने हो भने त विभीषण गदगद भएर सिंहासनमा राख्छ, कुनै अप्ठ्यारो छैन। तथापि बाबु न मे लक्ष्मण रोचते, मलाई यो यसमा आनन्दित छैन, यसमा सन्तुष्ट छैन, यो म चाहन्न बाबु, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्म दिने आमा, जननी माने जन्म दिने आमा, माता समान हित चिन्तक हुन्न कोही, देउता पनि झैँ तुल्य कसै हुँदैनन्, माता छँदा घर तपोवन तुल्य हुन्छ। तपोवन हुन्छ, माता भएको घर घर नभएर तपोवन हो, तपस्थली हो, दिव्य धाम हो। त्यसले आमाको महिमा पुराणमा बहुत ठुलो छ। त्यो पनि प्रसङ्गवश तपाईँहरूलाई निवेदन गरौँला, अनुकूल आएका बेला। मातृ महिमा कति ठुलो छ पुराणमा भन्ने कुरा। पिता शतगुण माता, पिताभन्दा 100 गुण श्रेष्ठ माताको महिमा पुराणमा बताएको। यस कारणले राम भन्नुहुन्छ, बाबु जननी जन्म दिने आमा, जननी जन्मभूमि, अनि जन्मभूमि आफू जन्मेको राष्ट्र, आफू जन्मेको देश, आफू जन्मेको धरती, आफू जन्मेको माटो, आफू जन्मेको पृथ्वी स्वर्गभन्दा पनि उत्तम हुन्छ बाबु। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, स्वर्गभन्दा पनि उत्तम, श्रेष्ठ, महिमा मण्डित, मङ्गलप्रद र सुखदायक हुन्छ भन्ने। त्यस कारणले लक्ष्मण, मलाई यो उपयुक्त छैन, मलाई यसमा सन्तुष्टि छैन, म त त्यही बुढा खाडा त्यस्तै त्यता भजन गर्नेवाला ती साधारण मनुष्यहरू मानवहरू बस्ने अयोध्या फर्किन्छु, मलाई लङ्काप्रतिको मोह छैन बाबु भन्नु।
जय श्री राधे। श्रद्धेय महानुभाव, हजुर आनन्दले कार्यक्रम हेरिरहनु भएको छ, तर कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यसैले हजुरहरूको इच्छा आकांक्षालाई हामीले बुझेका छौँ। हजुरहरूको माया ममता यस्तै गरी हामीले प्राप्त गर्दै गयौँ भने यो कार्यक्रमलाई हामी पक्कै पनि थपेर धेरै समयको बनाउनेछौँ र बेलुकाको समयमा पनि प्रसारण गर्नेछौँ। हजुरको माया ममता साथ सहयोग हामीलाई चाहिरहन्छ। हामीलाई हजुरहरूले साथ सहयोग माया ममता र हौसला प्रदान गर्नुभयो भने अझ राम्रा राम्रा कार्यक्रमहरू प्रसारण हामी गर्ने नै छौँ। र अन्तमा हजुरहरू कसैले सहयोग गरिसकेर पनि टेलिभिजनबाट नाम प्रसारण भएको छैन भने हामीलाई जानकारी गराउनुहोला। आदरणीय सज्जन महानुभाव, यिनै कुराहरू राख्दै सम्पूर्ण भक्त महानुभावहरूको दिन शुभ बितोस्। हामी भोलि पुनः यही समयमा हजुरका अगाडि उपस्थित हुने नै छौँ। कार्यक्रम प्रसारणमा मुख्य भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूका साथमा प्रकाश वशिष्ठ भाइलाई हार्दिक धन्यवाद दिँदै म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।